बारम्बार नगरपालिकाद्वारा लाइसेन्स बनाउन निर्देश जारी गरे तापनि 5 वर्षसम्म अटेरी गरेकै कारण आज बाध्य बनेर कालेबुङ नगरपालिकाले डम्बर चोकको एउटा पसल सील गरेको छ। उक्त पसललाई हिज कारवाही गर्दै चेतावनी दिएको, यद्यपि उक्त पसलका पसलेले साँझपख नगरपालिकाका एकजना कर्मचारीमाथि डम्बर चोकमा दुर्व्यवहार गरेपछि उनीमाथि कानुनी कारवाही पनि गरेको थियो। आज नगरपालिकाद्वारा जबसम्म लाइसेन्स बनिँदैन तबसम्म उक्त दोकान सील रहने नोटिस टाँसिएको छ भने अन्य कसैले पनि लाइसेन्स बिना दोकान चलाइरहेको छ भने नगरपालिकाले कडा कारवाही गर्ने नगरपालिकाका अधिकारी मिलन प्रधानले जनाएका छन्।
आज हामीले यो दोकानलाई एउटा नोटिस टाल्न आएको छौँ। त्यो नोटिसमा लेखिएको छ यो दोकानले चाहिँ 5 वर्षदेखि लाइसेन्स चाहिँ रिन्यू नगरी चलाइरहेको छ। भन्नुको मतलब लाइसेन्स छैन र नगरपालिका ऐन मुताबिक लाइसेन्स बिना जसले पनि दोकान गर्छ त्यो चाहिँ क्राइम हो, त्यो चाहिँ रुलदेखि बाहिरको हो। यस उसले गर्दा हामी हिजो पनि उहाँहरूकोमा आएको थियौँ लाइसेन्स चेक गर्नु, तर उहाँहरूकोमा लाइसेन्स थिएन। उहाँहरूलाई हामीले सम्झाएर गएको थियौँ र पनि उहाँहरूले सम्झिनु भएन। र पनि आज म्युनिसिपालिटीले उहाँहरूलाई अझै चान्स दिँदैछ कि यहाँ लेखिएको छ कि तपाईँले झट्टभन्दा झट्ट रिन्यू गरेर मात्रै यो दोकान खोल्नु पाउँछ। रिन्यू नगरी लाइसेन्स नभई दोकान खोल्यो भनेदेखि चाहिँ म्युनिसिपालिटीको कानुन मुताबिक हामी उहाँलाई कार्यवाही गर्नेछौँ, स्ट्रिक्टली कार्यवाही गर्नेछौँ। र म अरू दोकानेहरूलाई पनि भन्न चाहन्छु, कारण कालिम्पोङमा बिजनेस गर्नेहरूमा धेरैको लाइसेन्स छैन। आजदेखि उपरान्त हामीले यो एउटा म्युनिसिपालिटीको कानुन मुताबिक एउटा सुरु गरेको छौँ अभियान कि हामी जम्मै दोकान दोकान गएर हामी लाइसेन्स चेक गर्छौँ। लाइसेन्स नबनाएकोहरूलाई चाहिँ हामी दोकान बन्द गर्ने आह्वान गर्छौँ। कारण यो म्युनिसिपालिटी ऐन मुताबिक विरुद्ध हो, ऐनको विरुद्ध हो। त्यस उसले गर्दा हामी एउटा कर्मचारी हौँ, म्युनिसिपालिटीको रुललाई एप्लाई गर्ने हाम्रो काम हो। त्यसले गर्दाखेरि म निवेदन गर्छु, अब उपरान्त कुनै पनि दोकानदारहरूले लाइसेन्स बिना दोकान नचलाइदिने। कारण जसले दोकान गर्छ उहाँले कानुन मुताबिक गर्नुपर्छ। हामी कर्मचारी हो, हामी कानुन मुताबिकै हिँड्नुपर्छ। त्यस उसले गर्दाखेरि कानुनलाई कसैले हातमा नलिने हामी आह्वान गर्छौँ। र भोलिदेखि हामी फेरि पनि आफ्नो कार्यमा लागि पर्छौँ। हाम्रो काम हो जनतालाई सुरक्षित राख्ने, जनताको लागि फुटपाथ क्लियर गर्ने, नाली क्लियर गर्ने, गल्ली पनि क्लियर गर्दैछौँ। गल्लीको लागि हामीले भनेको छौँ र कसैले पनि अनर्थ नसम्झिने, गल्ली चाहिँ खोलिदिने, त्यसको लागि हामी आजदेखि काम सुरु गरेको छौँ। यो गल्ली जनताको लागि बनिएको हो, जनताले खुल्ला पाराले हिँड्नु पाउनुपर्छ। बजारमा आग लागि भयो भने गल्ली बन्द छ भने त्यो मान्छेहरूलाई बचाउनु सकिँदैन, त्यो हाम्रो टाउकोमा आउँछ, म्युनिसिपालिटीले काम गरेन भने आउँछ। यस उसले गर्दाखेरि हामी यो 3-4वटा कुरामा चाहिँ हामी अगाडि बढेको छौँ र सबै जनता जनार्दनलाई रिक्वेस्ट गर्छौँ कि कानुन मुताबिक सबैजना हिँडिदिने, हामी पनि कानुन मुताबिक काम गरेको हुन्छौँ। अनि जो जसले हामीलाई धेरै व्यापारीहरूले सपोर्ट गरेको छ, जसले कानुन मानेको छ, म्युनिसिपालिटीको अर्डरलाई मानेको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिँदैछौँ यहाँबाट।